तपाईको चाहिँ यो तपाईको लेडिज कुर्ता हैन, लेडिज कुर्ताको यो दामन यो फेर कसरी सिलाउने त म तपाईहरुलाई आज एकदम पर्फेक्ट तरिका बताउन गइरहेको छु। सबभन्दा पहिला यसलाई के गर्नु होला भनेदेखि तपाईको ठ्याक्कै यो अब यहाँ चाहिँ कतिको छ हैन, त्यतिको हिसाबले यहाँ चाहिँ सिधा यसरी दोबार्नु है र यसलाई डबल फोल्ड गर्नु हैन, यत्तिकै यो यत्तिकै फोल्ड गर्नु र यसलाई बराबर यसरी फोल्ड गर्नु। यो चाहिँ ट्याक्कै कपडाको के को जाँच लाग्न तपाईँ, यो मुनि कपडालाई यसरी तान्नु र यसरी सिलाउनु। यो कपडालाई यसरी नै, यो कपडा हेर्नुभयो नि, यो यसरी नै डबल फोल्ड हुनु पर्यो है। अनि दामन तपाईको एकदम सिधा बस्छ, हेर्नुस् है ठ्याक्कै। अब यहाँ आएपछि तपाईहरु के गर्नु भनेदेखि यसलाई त्यत्तिकै डबल यसरी फोल्ड गर्नुहोस् है। अनि यहाँ एक दुई टाँकी बाँधिदिनु होला। र तपाईको यहाँ अब के गर्नु भने यो मुनिको कपडालाई यो तान्नुपर्छ है, यो माथिको कपडा नतान्नु, यो मुनिलाई यसरी, यो कपडालाई यसरी तान्नुहोस् है। जहिले पनि सिलाउँदा यो मुनिको कपडालाई यो भागलाई है यसरी तान्नु, यो आफै बस्छ। यो मुनि कपडाले यसरी तान्नु, ल हेर्नुहोस् यो आफै आफ आएन। यसरी चाहिँ एकदम पर्फेक्टली तरिकाले सिलाउनु। र एउटा अरू कुरा म के बताइदिउँ, जब यो दामन चाहिँ पातलो बनाउनुहुन्छ नि, अनि यसको डिगमा चाहिँ डबल सिलाइ गर्नुपर्छ है। एउटा सिलाइ हान्दाखेरि यो पछाडिबाट यसरी हात गर्नुहोस्, यसरी हात गरेर हान्नुहोस् यसरी। त्यसले के हुन्छ, यो हाम्रो दामन एकदम सिधा बस्छ, हेर्नु तन्किँदैन। एउटा पछाडि हात दिनु र यसरी हेर्नुहोस्, ठ्याक्कै यसरी पछाडि हात दिएर यसरी ठ्याक्कै लगमा सिलाइदिनु, लगमा छेउमा। ल हेर्नुहोस् यो तपाईँको दामन अब एकदम यसरी सिधा भएर बस्छ, तपाईँको यो एकदम सिधा भएर बस्छ। ल साथीहरू, मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्नु है, तपाईँहरूको लागि यस्तो यस्तो भिडियो म ल्याइराख्नेछु।